तपाईँ हेर्दै हुनुहुन्छ Nepal Star channel. Channel subscribe गर्न नभुल्नुहोला।
छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। Thank you.
Wow, awesome.
Thank you sir, thank you, thank you Anju. यो गीतको रेकर्डिङको एउटा रमाइलो पक्ष थाहा छ
के होला
उहाँले यो कुन एल्बमको लागि बनाएको?
यो मेरो हिउँचुली एल्बमको लागि यो टाइटल सङ हामीले रेकर्ड गरिसकेका गीत हो यो।
कति सालतिर हो?
यो 56 सालमा।
हिउँचुली एल्बमको लागि गएर रेकर्ड गरेँ म्युजिक नेपालमा होइन। मलाई के लाग्यो भने यो गीत अलिक माथि जान्छ, हिट हुन्छ जस्तो लाग्यो। अनि मैले के भने यो गीत मलाई मेरो एल्बममा देऊ दाइ होइन, म गर्छु भनेपछि दाइले पनि एकछिन सोच्यो, ल गर बाबु भनेपछि फेरि हामीले पछि गएर आग्रह एल्बमको लागि बम्बईमा गएर रेकर्ड गऱ्यौँ।
ए
मुम्बई गएर रामकृष्ण ढकालको एल्बममा गीत पर्नु नै त्यतिखेर सङ्गीतकारहरूमा पनि माथा पिटाइ हुन्थ्यो क्या। किन भन्दाखेरि सङ्गीतकारले मेरो गीत पऱ्यो कि परेन भनेर उहाँलाई चाहिँ बहुत खुसामत हुन्थ्यो। रेकर्डिङको पैसा धरी म दिन्छु
वाउ,
My pleasure.
तर मेरो गीत पर्नु पऱ्यो भन्थ्यो कि त्यतिखेर उहाँले।
रमाइलो कुरा र रमाइलो मिठो सम्झना सहित अब हामी मिठो मिठो कन्टेस्टेन्टसँग हामी भेटघाट गर्दैछौँ।
सहित बर्दिवासको पहिलो कन्टेस्टेन्टलाई पठाइदिउँ।
हुन्छ हुन्छ, ल प्लिज।
अब
नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै सर।
यहाँको परिचय पाउँ।
नमस्ते, म जागेश कुमार ठाकुर, मिर्चिया नगरपालिका वार्ड नम्बर 11मा छ मेरो घर। सङ्गीत पनि सिकिरहेको छु, सँगै एजुकेसन पनि गरिरहेको छु गोल बजारमा र पार्ट टाइम यहीँ सेलुनमा दाइ पनि काम गर्नुहुन्छ, म पनि कहिलेकाहीँ आउँछु। हाम्रो तराई मधेसतिर स्टेज पर्फर्महरू भइरहेको हुन्छ, त्यसमा कहिलेकाहीँ गाउन जान्छु होइन, जस्तै बिहेमा होइन, कुनै मेला ठेलामा। र म आउँदैछु वाइवाई नेपाल स्टारमा र मेरो मनले भनिरहेछ म पक्कै नै जजहरूको मन जित्नेछु।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डरेर आज बिरानी भो।
तपाईँ आफैले पनि एउटा च्यालेन्ज लिनुभयो होइन यो गीतमा।
हजुर,
सुरको पकडहरू आफ्नो ठाउँमा बसिरहेको छैन, त हाईमा जुन जानुभएको छ त्यो हाईको पकडलाई पनि तपाईँले राम्रोसँग लिन सक्नुभएको छैन।
अर्को गाउन सक्छु सर।
सुनौँ न, पहिला एकजना कन्टेस्टेन्टको भोजपुरी गीत सुनेको थियौँ।
हजुर
मैथिली त कथाले माग्छ, किनभने त्यो एउटा ठाउँलाई पनि रिप्रेजेन्ट गर्छ त्यसले होइन।
हजुर,
तपाईँको एउटा कर्तव्य पनि हो जस्तो लाग्छ मलाई। एउटा मैथिली सुनौँ।
म आफ्नै शब्दसङ्गीत ट्राई गरेको छु सर यसमा, गाउन सक्छु सर।
ओके, हुन्छ हुन्छ, प्लिज।
हम छी किसान भैया, करै छी खेती यौ, मिथिला मधेश में छै हमर बस्ती यौ। धोती आ कुर्ता से अछि पहचान यौ, गमछा के पगड़ी बन के कटै छियै धान यौ। सुनू यौ मधेश के वासी, बनबू पहचान यौ, मिथिला मधेश छै जनक जी के गाम यौ। हम छी किसान भैया, करै छी खेती यौ, मिथिला मधेश में छै हमर बस्ती।
खुलेर आयो तपाईँको यो गीत चाहिँ स्पेसल्ली, यसको अलिकति मिनिङ चाहिँ भनिदिनु न, यो के हो यो भनेको शब्दहरू?
हम छी किसान भैया, करै छी खेती हो। म एउटा किसान छु, म खेती गर्छु। मिथिला मधेसमे छै हमर बस्ती हो, मिथिला मधेसमा मेरो बस्ती छ होइन।
मिथिलामा हाम्रो बस्ती छ।
सुन्नु यो मधेस, मधेसके वासी, मिथिला मधेस सबजना सुन्नु है, हाम्रो मधेस मिथिलाको वासी। मिथिला मधेस जनकजीको गाउँ छ।
हो
अनि गम्छाको पगडी बाँधेर हामी धान काट्छौँ उता तराई मधेसतिर।
हो, हामीले के सल्लाह अथवा उ गरेका छौँ भने
अनि यही छ। हजुर
तपाईँले गीतहरू प्रस्तुत गर्नुभएको आवाजको रेन्जहरू सबै एकदम राम्रो छ।
हजुर,
यो तपाईँको यो लास्टको गीत चाहिँ त्यसको लागि चाहिँ
thank you ma'am.
एकदमै राम्रो पर्फर्मेन्स। सायद आफ्नै शब्द सङ्गीत भएर पनि अझ डुब्नु भएको होला।
एकदमै राम्रो।
हजुर
उता हाम्रो तराई मधेसतिर यस्तो सिस्टम भइसक्यो, अहिले सङ्गीतको यस्तो सिस्टम भइसकेको छ, अरूको कपी गर्ने क्या, जस्तै हिन्दीको हुन्छ, कुनै भोजपुरीकै नै हुन्छ, एउटै गीतले 10वटा गीत बनाइदिने कि, त्यो सिस्टमलाई म हटाउन चाहन्छु कि।
हजुर हजुर हजुर
अनि यही यो नेपाल स्टारको स्टेजबाट म सम्पूर्ण नेपालैवासीलाई भन्छु, कहिले कपी नगर्नु होइन, आफ्नो आफ्नो बनाउनु, आफ्नो गाउनु।
तपाईँले जे चाहनुभएको छ त्यो पुरा होस्।
Thank you sir,
अनि हामी यो चाहन्छौँ नेपाल स्टार यसपटक मधेसबाटै आओस्, होइन?
thank you sir.
अब तपाईँ यहाँ आउनुहोस्, त्यहाँ बस्नु जरुरी भएन धेरै। अब
मेरो नाम चाहिँ कृष्ण विक, नागरिकतामध्ये दधिराज विक छ।
हजुर ठिक छ, कुन गीत सुनाउनुहुन्छ आज?
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भात।
डियर ब्रदर, सुरहरू त बिग्रियो त मजाले,
अर्को एउटा सुनाउनुहोस्।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै
जुन एउटा सुरको एउटा पक्कडमा बस्न सक्नु भएन, तपाईँले अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। But this time extremely sorry,
भोइसमा धेरै कुराहरूको चाहिँ अभाव हामीले खट्किरहेको देखिरहेछौँ, त्यही कारणले गर्दाखेरि माफ गर्नुहोस्।
अलिकति अझै प्र्याक्टिसको खाँचो छ।
एकदम अर्कोचोटि आउँदाखेरि एकदम मिहिनेत
प्लिज.
वाउ,
त्यही हामी चाहन्थ्यौँ।
हो, अर्कोचोटि आउँदाखेरि भन्नुभयो नि, अर्कोचोटि आउनुहोस्। शुभकामना।
एकदम आउँछ।
नमस्ते,
ओके, तपाईँको नाम भन्नुहोस्।
मेरो नाम दिपराज खत्री, हेटौँडाबाट।
आज के सुनाउनुहुन्छ?
यो माया हराएको सहर हो प्रिया, यो माया हराएको सहर हो प्रिया, नउठ्दै ढलेको, नउठ्दै ढलेको एउटा घर हो प्रिया, एउटा घर हो प्रिया, यो माया हराएको सहर हो प्रिया।
अर्को एउटा गीत सुनाइदिनुहोस्।
मरोए पनि तिमी हाँसिदिनु, मरोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छी दिनु, मरोए पनि तिमी हाँसिदिनु।
मलाई चाहिँ कस्तो लाग्छ भने गीत एउटा मुड हो। तपाईँ कुन मुडको गीत गाउँदै हुनुहुन्छ त्यो मुडमा पहिला छिर्नुपर्छ, होइन? हरेक ठाउँमा घुमाइले मात्रै काम गर्दैन। कहिलेकाहीँ घुमेन भने पनि तपाईँ सुर र मुडमा छिर्नुभयो भने त्यसले एउटा कनेक्सन गर्छ अनि यहाँ काँडा उमार्छ नि। अनि तपाईँको सिङ्गिङ चाहिँ के भने टेक्निकल लागिरहेछ क्या।
उहाँहरूले गायकीको पक्षबाट हेर्नुभयो, ठिक छ। अब तपाईँको अर्को गायकी सुनौँ, त्यस पछाडि म आफू कमेन्ट गर्नु पर्यो।
नजाऊ है मलाई छोडी, बिरानो ठाउँमा, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले
गुड गुड,
भिज्ला है आँसुले पछ्यौरी,
क्या बात।
भिज्ला है आँसुले पछ्यौरी।
ल आउनुहोस् आउनुहोस् ल, शुभकामना दिएकोलाई है।
आउनुहोस् आउनुहोस्।
नमस्ते,
नमस्ते भाइ, के नाम पऱ्यो तपाईँको?
सरोज मगर।
सरोज मगर।
हजुर, सिन्धुली।
कुन ठाउँबाट? सिन्धुली।
हजुर।
वाह, आज के सुनाउनुहुन्छ?
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रे त्याउ भनेर तर आँसुले नै मलाई नै बगाउँछ। यो विधुवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
सरोज भाइ, thank you आफ्नो प्रस्तुतिको लागि। खुसी चाहिँ के लाग्यो भने तपाईँ जस्तो युवाले एउटा यस्तो अप्ठ्यारो तालको गीत, झपतालमा आधारित यो रागमा आधारित गीत सुनाउनु भयो। तपाईँको म्युजिकप्रतिको एउटा डेडिकेसन त्यसले देखाउँछ राम्रो भनेर। तर अलिकति यो गायकीमा धेरै कुराहरू यसमा ल्याउन सकिने ठाउँहरू थियो जुन कुरा ल्याएको भएछ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँलाई अलिकति अझै मेहनत गर्नुहोस् र अलि राम्रो प्रिपेरेसन गरेर अर्को सिजनमा आउनुहोस्, अलि माथि अगाडि जाने गर्नुहोस्।
मन पराउनेको
क्लासमा पढ्दाखेरि नै अब मैले गीत गाउन सुरु गरेको हुँ। ड्याडीले पनि भजन गाउनुहुन्छ। मलाई लाग्छ कि ड्याडीको वंशानुगुण मेरोमा सरेको हो।
मायाको बारेमा प्रीतिको फुल।
गाउँघरको मान्छेहरूले त केही पनि गर्न सक्दैन, पछि अब तँ यति गाएर पनि केही पनि गर्न सक्दैन, तँ छोडिदे भन्नुहुन्छ। मैले यो बुझेको छु कि बल जति पछाडिन्छ नि धरतीमा त्यति माथि उफ्रिन्छ के। म त्यही सोच्छु कि मान्छे जति ठोक्कर खान्छ मान्छे चिनिन थाल्छ, मतलब पछि गएर एक न एक दिन चिनिन्छ।
सर नमस्कार।
नमस्कार, राम राम।
राम राम।
आज के सुनाउनुहुन्छ?
धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। सम्झनामा देखे उनलाई।
गयो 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 गयो, गलत डिरेक्सनमा जानुभयो तपाईँ।
बाटो नबिराइकन अर्को कुनै एउटा गीत गाउनुहोस्।
कति दिन बिते कति रातहरू, समयसँगै कहाँ छुटे हातहरू, रुन्छ हृदय धेरै बरु सँगसँग आँसु टुक्रेको मुटुली, कोही त भनिदेऊ कसरी म हाँसु।
तपाईँको मम्मी बाबा के गर्नुहुन्छ?
बाबाले चाहिँ माछा मार्नुहुन्छ अनि बेच्नुहुन्छ, मम्मी चाहिँ अब थाइरोइडको बिरामी हुनुहुन्छ अनि घरको खानासाना पकाउने। बहिनीको अस्ति भर्खर बिहे भयो, घरमा कोही पनि हुन्न। अनि सायद केही समयपछि मेरो पनि बिहे गरिदिने कुरा गरेर के हो के हो।
कति वर्ष हुनुभयो र तपाईँ?
म 22 वर्ष, तर
22 वर्ष।
तपाईँलाई बिहा गर्न मन लागिरहेको छ?
बिहा गराउनु सपना फेरि चकनाचुर हुन्छ, त्यही भएर म बिहे।
बिहा चाहिँ 30 कटेपछि गर्नुहोस् है, 40 कटेपछि होइन, तर 30 कटेपछि चाहिँ गर्नु होला बिहा चाहिँ।
40को त गीतै बनिसकेको छ यार।
Wish you all the best.
Thank you sir.
तपाईँ बस्नुहोस् न यहाँ, तपाईँको डिसिजनै भएको छैन, कहाँ जान लाग्नु?
कहाँ जानु? Wish you all the best भनेको छु, तपाईँ जानुभयो।
तपाईँलाई दोस्रो राउन्डमा जान मन छ कि मन छैन?
मन छ।
वास्तवमा नि तपाईँलाई रामकृष्ण सर र अन्जु म्यामले यति धेरै प्रेम गर्नुभयो नि, त्यो प्रेमको प्रतीक म खालि तपाईँको लागि भेट्न मात्रै आएको, यो चाहिँ उहाँ दुईजनाबाट मात्रै।
वाह वाह वाह।
तपाईँले क्याप त कस्तो मजाले लगाएर आउनुभएछ, हाम्रो डाइरेक्टर साहबले पनि त्यस्तै गरेर लाउनुहुन्छ।
म पनि पछि भविष्यमा ठुलै मान्छे बन्छु।
ए
ए खतरा पो आएछ, बाप रे बाप।
मेरो नाम चाहिँ खास गिरिजा प्रसाद खतिवडा हजुरबाले राखिदिनु भएको नाम, तर मैले चाहिँ प्रायः सबैजनाले प्रेम खतिवडा भनेर चिन्नुहुन्छ।
ए
वृन्दावनमा मैले संस्कृत अध्याय संस्कृतहरू पढेर अनि पछि बिस्तारै बिस्तारै अब भजन कीर्तनहरूमा लागिसकेपछि बिस्तारै बिस्तारै अब इन्सपिरेसनहरू भएर म चाहिँ सङ्गीततर्फ नै मोडिएर अहिले सङ्गीत पनि छ, अध्यात्म पनि छ, दुवैलाई सँगसँगै लिएर जाँदैछु। म चाहिँ सत्यराज आचार्यज्यूको मधुशाला नामको एल्बमबाट उहाँकै सङ्गीत, उहाँकै मदिराले दिन जान्या छ कसैसँग लिँदैन, सबैले धोका दिन्छन् तर यसले दिँदैन।
तपाईँको गला चाहिँ राम्रो चल्दो रहेछ, तर सुरुमा चाहिँ तपाईँ बिग्रिसक्नुभयो अघि नै।
धेरै गला चलाएर मात्रै हुँदैन भनेर अघि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ मैले अहिले भन्नुपर्ने भयो, अलिक गाह्रो भयो।
हजुर हो। अर्को एउटा गीत अन्जु म्यामको लागि। चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन भयो तिमीलाई देखेसी।
यहाँको उपस्थिति भयो होइन, राम्रो चिजहरू सुनाउनु भयो, गीतहरू डेडिकेट गराउनु भयो, स्वर पनि यहाँको मिठो हो, नमिठो भन्न म चाहन्न। This time extremely sorry.
गायकी मात्रै हो कि अरू केही कला पनि छ तपाईँमा?
म खास फेसबुकमा टिकटकहरूमा कमेडी भिडियोहरू बनाउँछु, गीतहरू चाहिँ बिगारेर। बाहुन भन्दैमा लभ नगर्नु त हुँदैन नि त, हाम्रो पनि लभ पर्न सक्छ, हामी
त्यही त,
अरे of course यार,
पनि अब यस्तो ह्यान्डसमा कलकलाउँदो जवानी छ, खेर फाल्नु त भएन।
बाबा
of course of course of course.
अनि Love पार भनेर फेसबुकमा यसो यसो एक दुईवटा केटीहरूलाई यसो के छ हालखबर यसो बोल्दै जाँदाखेरि बोल्दै गयो राम्रोसँग बोल्दाखेरि I love you भन्दा I love you to दाई हानिदिन्छन् क्या, दाई दाई भनिदिने। मेरो पालो उनीहरूलाई एक दिन चाहिँ अब डेडिकेट गरेर एउटा गीत बनाएको थिएँ, गीतलाई बिगार्थेँ भनौँ होइन। मन पराउने कोही छैनन् सबले भन्छन् दाई, मैले मन पराएकी केटी दाई भन्छे धेरैचोटि, मलाई जुनी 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 बोयफ्रेन्ड हुने मन छ, फेरि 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 दाई नभन्नु ल,
दाइ नभन्नु है।
वाह वाह, क्या बात क्या बात, वाह।
बाबा फेरि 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 दैन भन्नु।
दाई नभन्नु ल।
हामी अर्को सिजनमा यसरी नै यहाँलाई भेट्न पाऊँ।
यो मन्दिरमा आउन पाएँ म होइन, हजुरहरूको अब ब्रह्मा विष्णु महेश्वर तिनटै भगवान्को दर्शन गर्न पाएँ, मेरो लागि त्यही सौभाग्यको कुरा हो। मलाई सिलेक्ट भएको छैन सर, तर अर्कोचोटि आउँदाखेरि कि त जित्छु कि त सिकेर जान्छु।
म तपाईँलाई एउटा कुरा गरौँ।
हजुर,
Thank you,
हस्, thank you sir, thank you.
Thank you
शुभकामना।
हस्।
हस् हस्। नमस्ते। नमस्ते।
शुभ नाम हजुरको?
हजुर, मेरो नाम मनिषा थापा।
गाउनुहोस्।
के पूजा गर्छौ मन्दिरमा गई, पहिला आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिला आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? के पूजा गर्छौ?
एउटा अर्को गीत सुनौँ न है।
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेऱ्यो अरे। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेऱ्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो।
आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस्।
शुभकामना तपाईँलाई है।
Thank you,
अझै सुधार्नुपर्ने कुराहरू चाहिँ देखियो, तर राम्रो छ।
मान्छे सानो तर आवाज चाहिँ बुलन्द छ।
thank you.
नमस्ते, मेरो नाम निमा शेर्पा हो। म दोलखाको जिरीबाट आएको। यहाँ बर्दिवासमा अडिसन हुँदैछ भन्ने कुरो सामाजिक सञ्जालबाट थाहा पाएर यति टाढा आएको छु र विशेष त म वरिष्ठ गायक रामकृष्ण ढकाललाई भेट्न आएको छु। म उहाँको जबरजस्त फ्यान पनि हो। ओ my God, दाइ नमस्ते।
निमा होइन?
हजुर दाइ,
कहाँबाट? जिरीबाट यति टाढाबाट?
दाइ म अडिसन दिन आएको दाइ।
यति टाढाबाट?
हजुर, मलाई पनि रजिस्ट्रेसनमा भेट्छु भने मैले पनि सोचेको थिएँ दाइ, भित्र स्टुडियोमा मात्रै भेट्छु जस्तो लागेको थियो।
एकदमै खुसी लाग्यो निमा, तपाईँलाई एकदम शुभकामना, राम्रो गर्नुहोस्।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन, मन परेको मान्छेलाई पाउनै।
निमा, आफैमा पनि यो गीत एकदम गाह्रो गीत हो होइन, यस्तो गीत पनि राम्रोसँग तपाईँले एटेम्प्ट गर्नुभयो।
हजुर हजुर हजुर,
म चाहन्छु तपाईँ नेक्स्ट राउन्डमा आउनुहोस् भन्ने म चाहन्छु।
तपाईँ साँच्चीकै उहाँको फ्यान हुनुहुँदो रहेछ, किनकि उहाँकै जस्तो टोनल क्वालिटी आइरहेछ कि। त्यसैको पछि लाग्नुभयो भने तपाईँलाई चाहिँ अलिकति गाह्रो होला पछि भनेर क्या। रामकृष्ण सर यहीँ हुनुहुन्छ अनि कसले तपाईँलाई लिने अर्कै कुरा। एनिवेज, म पनि आलोक सरसँग एग्री छु। तपाईँलाई दोस्रो राउन्डमा चाहिँ welcome गर्न चाहन्छु।
Thank you.
मिठो गीत गाउनुभयो, तपाईँ अर्को राउन्डमा आउन सक्नुहुन्छ। कङ्ग्रेचुलेसन्स।
अल the best है।
गुराँसको फेदा मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी एक बारको।
मलाई के भन्नु मन लाग्यो भने सबिन राईजीले पनि यो गीत फेरि गाउन चाहनु पनि यतिको भेरिएसन दिएर गाउन चाहिँ उहाँलाई पनि गाह्रो हुन्छ। तपाईँले के के मुड ल्याउनु भयो यहाँ, कहीँ उदास बन्नुभयो, कहीँ खुसी हुनुभयो, लाइक भेरिएसन अफ हुन्छ नि त्यो यस्तो खतरा दिनुभयो कि।
जोस् यो सिजनमा हामीले भेट्यौँ, खुसी लाग्यो है, हामीले भेट्न पाएर सुन्न पनि पायौँ। तपाईँलाई आगामी दिनको लागि शुभकामना।
You are very good entertainer. तपाईँले एकदम रमाइलो गर्नुभयो हामीलाई। Thank you तपाईँलाई।
खाली हात चाहिँ हामी नपठाउने भन्ने सोच गरेर उहाँलाई स्पेसली है।
वाइवाई नेपाल स्टारको यो मञ्चले
कस्तो स्माइली भएर उभिरहनु भएको छ। हजुर कहाँबाट आउनुभयो?
म पोखराबाट म्याम।
पश्चिमदेखि पूर्व आउनुभयो। के काम गर्नुहुन्छ?
म चाहिँ म्युजिक पनि सिक्दैछु र सानो सानो भाइ बहिनीहरूलाई पनि सिकाउने कोसिस गरिरहेको छु।
ए कस्तो खुसीको कुरा, कति राम्रो कुरा।
र म चाहिँ स्वर्गीय अरुण थापाज्यूले गाउनुभएको दोष कसैलाई भन्ने गीत सुनाउन चाहन्छु।
Please please.
दोष कसैलाई म दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु, मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष कसैलाई नसोध्नु प्रिय कसैलाई पनि कस्तो छौ भनेर, नसोध्नु प्रिय कसैलाई पनि कस्तो छौ भनेर, दिनभरि भुल्छु नसामा डुबी, रात काट्छु कल्पेर, रात काट्छु कल्पेर, दोष कसैलाई।
राम्रो लाग्यो।
Thank you sir.
मुडमा पनि हुनुहुन्थ्यो, गला पनि राम्रो चलेको छ।
प्याकेज हेर्दाखेरि तपाईँ योग्यकै हुनुहुन्छ, केही केही कुरा मात्र मिसिङ छ। अब यो अडिसन राउन्ड भएको हुनाले हामीले माफ गऱ्यौँ,
त्यसैले तपाईँलाई स्वागत गऱ्यौँ।
उहाँहरूले निर्णय गर्नुभयो, त्यसलाई सदर मानिदिनुहोस् है।
निर्णय गर्नुभयो, कुन माया सदर भयो, मेरो माया बदर भयो।
आउनुहोस्, राम्रो छ।
कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन।
यी मेहनती प्रतिभाको मेहनत सङ्गीतको लागि, तर अब यहाँ जो आउँदैछन् उनको रहर केही फरक छ।
नमस्कार सर।
नमस्ते।
नमस्कार,
नमस्कार।
यहाँको शुभ नाम?
सुरेश तामाङ सर।
त्यति भनेपछि केही भन्न परेन, तपाईँले आफ्नो प्रस्तुति राख्नुहोस्।
हा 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 हा। सानी धप नि धप धपमा सागरे गरे सानी सा गरे सानी सानी धप निसा मनिषा
मनिषा,
मनिषा,
निशा पनि मनिषा पनि आइसक्यो।
मनिषा भयो।
सानीमा सागा
निशा त हाम्रो पनि छ नि,
सानीमा साग।
सानीमा साग।
उजितेर गई यहारेर गई नतिजा फैतिर पारेर गई हिजो निम्ता दि बाँच्न दिलमा आज आज काँडे तरले बारेर गई उजितेर गई यहारेर गई नतिजा फैती
ठिक छ सर, होइन होइन ठिक छ सर भनेर मैले तारिफ गरिरहेको छु नि त।
गइरहनु भएको छ, जाउँ।
कन्टिन्यू।
नतिजा फैतिर पारेर गई।
आमै, अनि
बाँकी छ होला, बाँकी छ होला, बाँकी छ होला।
बाँकी छ, बाँकी छ।
डी माइनर दिनु न सर, म आँखाको नित खुसी लाग्ने गाउनु पर्छ सर, नारायण गोपालको सर।
त्यो त मेजर हो नि त कर्ड, डी माइनरमा गाउने
डी माइनरमा गाइदिनु।
माइनर भनेपछि त्यो अति स्याड भयो नि त फेरि।
आँखाको नित खुसी लाने,
हुन त तपाईँलाई माइनर मेजरको के फरक परेन,
हृदयको तरङ छेडी जाने, तिमी लागेको छैन सर?
सुर खासै लाग्ने होइन, काहीँ पनि
होइन, लगाइरहेको छ, लगाइरहेको छ।
लाग्न खोजिरहेछ।
तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, कर्णाली
ए डेडिकेसन त
यो आयो नि त, यो अहिले आयो नि त यो कुरा।
कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, लागा माया खेर गया पर्नु पर्यो पिर मलाई, राईजुमा छुमा कानम क्या कि छ हो राईजुमा।
अरू चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ सङ्गीत सम्बन्धी छ सर।
सङ्गीत सम्बन्धी के गर्नुहुन्छ?
म क्लास लिन्छु पनि दिन्छु पनि सर।
ए क्लास दिनु पनि हुन्छ तपाईँले?
दिन्छु सर, म क्लास दिने गरेको।
अब के गरौँ त हामी, भन्नुहोस् सर तपाईँले।
मलाई साथीहरूले चाहिँ सर अब सबैले सेलेक्ट हुन्छस् नेपाल स्टारमा भनेर पठाएको सर। चार चारचोटि चाहिँ मलाई गाडीमा चढाउँदै पठाउँदै गरेको सर। अहिले फर्स्ट टाइम यहाँ आएर चाहिँ सर यो
तर
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्छ?
मलाई जसरी हुन्छ जितेर आउनै पर्छ।
आउनै पर्छ। ए, अनि तपाईँको ग्रुपमा नि कतिजना हुनुहुन्छ कि साथीभाइहरू?
हाम्रो धेरै छन्, धेरै छन्
कतिजना? जान कति?
जाना होला 100-150 होला, 150 जति होला नि हाम्रो।
जब बोल्ने
एउटा कुरा नि,
150 जनाले चाहिँ तँ जितेरै आउँछस् भनेर चारचोटि गाडीमा हुलेर पठाउनु भएको छ।
गाडीमा चढाएर पठाएको।
अब होइन, गीत सिक्ने भन्ने कुरा त सुर तालको कुराहरू आउँछ होइन, तपाईँले के चाहिँ सिकाउनुहुन्छ अथवा के सिक्नुहुन्छ त?
हामीले चाहिँ संयुक्त लगानीमा चाहिँ इन्डियाबाट हार्मोनियम ल्यायौँ सर। त्यसपछि रियाज साधना, सारे गम पद निसा सा गरे
अनि त्यो सा भन्ने त त्यो सा भन्ने शब्द मात्रै होइन नि त, त्यो नोट पनि हो नि त, त्यो त एउटा सुर हो नि त।
सर स्केल। हजुर सर,
तपाईँको त त्यो कहीँ पनि कुनै पनि सुर लागेन नि त, के गर्ने अब?
मलाई थाहा छ सर। कङ्ग्रेचुलेसन, यो मायाको चिन्ह चाहिँ हजुरबाट
कङ्ग्रेचुलेसनको
आशा गर्दछु सर, किनकि मेरा साथीहरूले पनि मलाई चाहिँ एउटा प्रेरणा दिएर हुन्छस् भनेर पठाएको हुनाले।
हो है, हामी तिनजना जजेसको तर्फबाट यो नियमलाई पनि एकछिन हामी एकतिर राखेर तपाईँ नेक्स्ट राउन्डमा आउने चाहिँ होइन, यो हामी साइन गरेर तपाईँलाई दिँदैछौँ, तर यो सेलेक्ट भएको होइन, यो एउटा तपाईँलाई चिनोको रूपमा हामी दिएर पठाउँदैछौँ,
Thank you, thank you, thank you sir, धन्यवाद sir,
नआउने नआउने
नआउने गरी।
thank you sir.
Suresh तामाङले यो ट्रफी कसरी लगे भन्ने लाग्ला सबैलाई, तर उनलाई यो सम्झना मात्र रहोस् भनेर सम्झनाको चिनो दिएका हुन् हाम्रा निर्णायकहरूले। अब निर्णायकहरूकै निर्णयलाई हामीले त मान्नै पर्छ।
म सुजन लोहनी, मेरो घर चाहिँ सर्लाही 10 बागमतीमा। गीत सङ्गीतप्रति चाहिँ बच्चैदेखि एकदमै इन्ट्रेस्ट थियो। ड्याडीले अस्ति फेसबुकमा वाइ वाइ नेपाल स्टार सुरु हुन लाग्छ, सुजन जाने हो भन्नुभयो। अनि त्यसपछि ल हुन्छ नि त जाउँ, ट्राई गरौँ, अगाडिसम्म पुग्न सक्यो भने सकियो।
वाइवाई नेपाल स्टारले चाहिँ यो प्लेटफर्म दिएको छ, साह्रै खुसी छु। छोराले चाहिँ सफल होस् भन्ने उसलाई आशीर्वाद र शुभकामना दिन चाहन्छु।
आशा गर्छु मेरो यात्रा लामो समयसम्म हुनेछ।
आज गीत के सुनाउनुहुन्छ?
नारायण गोपालज्यूले गाउनुभएको आज भोलि हरेक साँझ।
तपाईँलाई स्केल चाहिन्छ?
पर्दैन।
कस्तो ज्ञानी।
ट्यालेन्टेड मान्छेहरू यस्तो हुन्छ। लगाउनुहोस्।
Self skill.
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ।
मैले तपाईँलाई के भनेको थिएँ, स्केल मागेको थिएँ कि थिइनँ होइन? तपाईँले पर्दैन भन्नुभयो, तपाईँले हाईबाट सुन्नुभयो। जस्तो आज भोलि यहाँबाट गाउनु होइन, यहाँबाट छ आज भोलि हरेक साँझ, तपाईँले दुई स्केल माथि गाउनुभएको छ नि।
एकपल्ट ट्राई गर्नु त।
आज भोलि हरेक साँझ मातिन थालेछ।
यसपटकको लागि मेरो तर्फबाट चाहिँ सरी।
अझै प्र्याक्टिस गर्नुहोस्, अझै माझिनुहोस् अनि आउनुहोस्,
कति रुन्छन् मेरा दुई नयना, रुँदा पनि आखिर केही भएन, यहाँ भन्दा नि कति रुनु छ र। यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र।
अझै आवाजलाई माझ्नुहोस् ल।
निरिसा, सिकेर अर्कोचोटि भेट्न पाऊँ।
सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी तरेटे पनि बोल्छ मिठै बोली।
Extremely sorry for this time.
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
तपाईँको सिक्नलाई धेरै बाँकी देखिएको छ आवाजमा, अनि परिपक्वता देखिएको छैन।
गायकीमा धेरै सुधार गर्नुपर्ने हुन्छ, त्यही कारणले अन्जु म्यामले भने जस्तै मेरो तर्फबाट पनि सिकेर आउनुहोस्।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
अलिकति मेहनत अझै गर्न जरुरी देखियो।
तपाईँ निरुत्साहित चाहिँ नहुनुहोस्, एकदमै तपाईँ उत्साहित हुनुहोस्, अझै प्र्याक्टिस गर्नुहोस्।
मेरो तर्फबाट सरी।
मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ।
अलिकति गाह्रो भयो तपाईँको प्रस्तुति, यतिले अलिक पुगेन।
ओहो,
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त।
सरी फर this time, सिकेर नेक्स्ट सिजनमा आउनुहोस्।
माझिन बाँकी, सिक्न बाँकी, तर राम्रा स्वरहरू धेरै छन्। त्यसैले समय दिइएको मात्रै हो अर्को सिजनसम्मका लागि। यहाँ कसैले पनि निरुत्साहित हुन जरुरी छैन। हाम्रा निर्णायकहरूबाट सबै प्रतिस्पर्धीलाई जुन उत्साहित बनाउँदै फर्काउने काम भएको छ, ती वाक्यहरूलाई अवश्य पनि मनन गर्नेछन् यी प्रतिभाहरूले र अझ परिष्कृत भएर प्रस्तुत हुनेछन् अर्को सिजनमा भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जनम जनम नभुल्ने आँखा दिएर जाऊ।
आउनुहोस्।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
नमस्ते, मेरो नाम प्रकाश आले मगर र मेरो फ्यामिलीमा चाहिँ 5 जना मेम्बर हुनुहुन्छ। घरमै मम्मी बुवाको सानो व्यवसाय छ होटल, म त्यहीँनिरै मम्मी बाबालाई हेल्प गर्छु, सघाउँछु। म्युजिक चाहिँ मैले यहाँ हाल स्कुलमा पढाएको चाहिँ 1 इयरै हुन लाग्यो। जे जति सिकेका कुराहरू छ म मेरो त्यो भाइ बहिनीहरूलाई सिकाउने, अवसर पाएको छु। म एकदमै खुसी छु यसको लागि चाहिँ। अहिले चाहिँ मलाई यस्तो भइरहेछ कि मैले चाहिँ अब चाहिँ के म्युजिक फिल्डमै मैले चाहिँ के गर्नुपर्छ।
नमस्ते म्याम।
नमस्ते नमस्ते। शुभ नाम?
प्रकाश आले मगर।
गाउनुहोस् गाउनुहोस्।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा सबलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा सबलाई भेट्ने खोजीमा, मिलनका खुसी आँखामा, यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
प्रकाशजी अर्को एउटा गाइहाल्नुहोस् न।
साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्तको।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउनुहोस्।
तपाईँले त्यो गीत गाउँदा त्यस्तो पातलो, यो गाउँदा गाउँदा किन यति फरक होइन?
हजुर
त्यो थ्रिलिङ चाहिँ तपाईँले जोगाउनुहोस् है। त्यो न न यसो यो नगर्नुहोस्, स्ट्रेट गाउनुहोस्।
त्यो चाहिँ याद गर्नु। लिनुहोस् लिनुहोस्। नमस्ते।
नमस्ते,
आहा, कस्तो राम्रो गेटअप तपाईँको।
ब्ल्याक सुट होइन, गग टक्क सनग्लास लगाएर
अनि फेरि ठक्क अलिकति त्यो पेन एउटा अनि
यहाँको परिचय पाउन।
मेरो नाम लालकिशोर मण्डल, घर सप्तरी। अहिले म बर्दिवासमा देउराली माविमा जियोमेट्रिक इन्जिनियरिङ पढिरहेको छु।
लालकिशोर मण्डलजी एकचोटि चस्मा लाउनुहोस् न। बाफ ठिक छ नि।
बाबा
कस्तो ह्यान्डसम देखायो, वाउ।
यो यसरी हो नि त, यो खायो नि, लुकले नै खायो।
खाए खाए लुकले नै खाए तपाईँको त, अब गीतले पनि खानुहोस् है।
खानुहोस् खानुहोस् ल, खान्छु।
ल सुनाउनुहोस्
पक्कै खान्छु।
प्लिज प्लिज सुनाउनुहोस्।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे। तर आज अर्कै कि भई, बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई।
मण्डलजी तपाईँले गलत भन्नुभयो नि,
होइन सर, पक्कै म गलत भनेको छैन सर, म पुरै आफ्नो स्टेबल स्ट्रङ साथ भन्छु सर।
कहाँ तपाईँ बेहुलै जस्तो देखिनु भएको छ। अनि अर्को पनि गाउनुहुन्छ?
अर्को सर मैथिली गाउँदा हुन्छ सर।
गाउनुहोस् गाउनुहोस् प्लिज।
हम सब मैथिल मिथिला के वासी, करू एकर सम्मान यो। हम छी मैथिल मिथिला के वासी, अछि बड़ा महान यो।
प्रस्तुतिको चाहिँ म तपाईँको प्रशंसक नै भएँ क्या, तर गायकीको हुन सकिनँ क्या म।
तर गायकीको नहुन पनि सक्छ।
अहिले कति वर्ष हुनुभयो? वर्ष पनि सोध्छु क्या म कहिले
19 वर्ष।
19 वर्ष हुनुभयो। अब तपाईँ 19 वर्ष भनेपछि 2-3 वर्ष सङ्गीत सिक्न सक्नुहुन्छ।
एउटा कुरा भन्नु दाइ, म मिलाएर भन्ने, 6 वर्ष अझै सङ्घर्ष गर्नुहोस्, राम्रोसँग म्युजिक सिक्नुहोस्, 25 वर्षमा आउनुहोस्। ल अहिले जानुहोस्। ल नमस्कार, जय होस्। नमस्ते
नमस्कार,
हजुर, यहाँको शुभ नाम के पर्यो?
मेरो शुभलाल घलान। हजुरहरूलाई नमस्ते, फ्याफुल्ला, सेवा र जोजोलामा दर्शन टसिदेले झोरले पनि मैले कर्ड पाउँछु डी माइनर। किन फेरि माया सम्झी चर्किन्छ तन, किन फेरि माया सम्झी चर्किन्छ तन।
फेरि माया सम्झी चर्किन्छ तन। गल्तीले हो कि आघात किन पर्छ छातीमा, कमलो मनको विश्वास किन बढ्छ आधीमा, सरदाको भुमरीमा उजाड भो जीवन।
अलिकति के भने स्मुथनेस एउटा जुन टाइमिङमा त्यो हुनुपर्ने, त्योमा अलिकति मलाई लागेको हो। एउटा सुन्नु अर्को।
ल अर्को गाउनुहोस्।
यतिसम्म प्रीति गरी गरी नयता भए नौता भए, नयता भए नौता भए, न त मनले न त दिए, न यता भए नौता भए।
यो गीतमा पनि केही केही मिसिङहरू चाहिँ छ।
स्केल चाहिँ प्लिज, तपाईँ म्युजिक सिक्ने मान्छे हो, तपाईँले यो गीत पनि लोमा गाउनुभयो, यसको ओरिजिनल यी हो।
अनि लयलाई पनि याद गर्नुहोस्।
यतिसम्म प्रीति यो हो नि त, यतिसम्म प्रीति गरी। तर तपाईँको त्यो ट्रिक पनि राम्रो लाग्यो, लोमा राम्रो छ नि त उहाँको, हाईमा भन्दा बरु लोमै अटेम्प गर्छु भनेर।
होइन, स्केल त आफ्नो भोकललाई जान सकिन्छ भने जहाँ जाँदा नि नो प्रब्लम।
ल आउनुहोस्।
ठिक छ, आउनु।
शुभकामना, राम्रो गर्नुहोस्, राम्रो छ आवाज। हजुर,
मेरो नाम समीर परियार, म चाहिँ बर्दिवास 3 महोत्तरीमा बस्छु। चाहिँ मैले स्कुलबाटै सुरु गरेर त्यहाँबाट पनि विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ स्कुलकै। मेरो बुबा चाहिँ भर्खर विदेशबाट आएर बर्दिवासमा टेलरिङ काम गरिरहनु भएको छ। त्यो बुबालाई टेलरमा काम गर्न सघाइरहेको हुन्छु र मम्मीलाई पनि घरको कामहरू गर्नको लागि साथ सहयोग गरिरहेको हुन्छु।
मेरो छोराको खुसी नै मेरो खुसी, जे होस् मेरो बच्चाले गर्दो रहेछ भनेर मलाई धेरै खुसी लाग्यो।
वाइवाई नेपाल स्टार चाहिँ एउटा ठुलो प्लेटफर्मको रूपमा आएको छ। यस प्लेटफर्मलाई मैले सदुपयोग गरेर ठुलो स्थानमा पुग्न सकेँ भने मैले आफ्नो फ्यामिलीलाई प्राउड फिल गराउने छु।
12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त।
बाबु समीर, हजुर, स्वर मिठो छ, यस पटकको लागि सरी।
नेक्स्ट इयर चाहिँ तपाईँ एकदम जोडतोडका साथ आउनुहोस् है, तर तपाईँलाई खाली हात जान दिँदैन हामीले।
नमस्ते, मेरो नाम चाहिँ तीर्थ श्रेष्ठ हो। मेरो घर लालबन्दी सर्लाहीमा हो। मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न। बुवा म सानै हुँदा खस्नुभयो हो। अनि दाइ भाउजू हुनुहुन्छ, दिदी दुईवटा बिहे भइसक्यो।
हजुरआमा हुनुहुन्छ एउटा। यस्तो प्लेटफर्महरूमा गाउने मेरो एउटा सपना थियो। नेपाल स्टार चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट, जिन्दगीको एकदम ठुलो उद्देश्य हो। आफ्नो बेस्ट दिन्छु, आज म जजलाई खुसी बनाउँछु।
मायालु कोसेलीहरूले मान्छेलाई मायाप्रति आस्था जन्माएछन्। तिमीले दिएका खुसी र उमङ्गहरूले मान्छेलाई मायाप्रति आशा दिलाएछन्। तिमीले दिएका मायालु कोसेलीहरूले हुन त यो तिम्रो र मेरो घरायसी माया हुन पर्ने हो, तर आज हाम्रो मायाले तिमी र मको परिधि तोडेछ। हुन त यो तिम्रो र मेरो घरायसी माया हुन पर्ने हो, तर आज हाम्रो मायाले तिमी र मको परिधि तोडेछ। हुन त यो तिम्रो र मेरो परस्पर खुसी हुन पर्ने हो, तर आज हाम्रो खुसीले हामी दुईको सीमाना नाघेछ।
श्रद्धेय तारादेवी दिदीको एकदम याद आयो। दिदीको जुन हंस छ नि, दिदीको जुन स्वर छ नि, दिदीको जुन मिठास छ नि, त्यो सबै तपाईँले एउटा प्याकेजकै रूपमा ल्याइदिनु भयो कि आफूलाई कन्ट्रोल गर्नै सकिरहेको छैन क्या। Thank you so much. म तपाईँलाई मेरो हृदयबाट म धन्यवाद भन्न चाहन्छु।
तपाईँ चाहिँ हाम्रो श्रद्धेय तारादेवीज्यूको फ्यान हुनुहुन्छ कि के हो?
हजुर, म सबभन्दा ठुलो फ्यान अन्जु म्यामको हो।
तपाईँले एक्ज्याक्टली तारा दिदीको एउटा फ्लेभर ल्याउनु हो र उहाँलाई तपाईँले गाइरहँदाखेरि हामीले उहाँलाई सम्झिरहेका छौँ। तपाईँ अन्जुजीको फ्यान हुनुहुन्छ, अन्जुजीको दुई लाइन गीत गाउनुहोस् न, उहाँको गीत गाउँदा तपाईँको स्वर कस्तो सुनिँदो रहेछ त्यो चाहिँ सुन्नु मन लाग्यो मलाई।
टाढा टाढा नजाऊ तिमी, फर्किएरै मन फाट्नेछ। साथ सम्झेर आँखाभरि, साथ सम्झेर आँखाभरि आँसुका थोपा छल्की झर्नेछ। टाढा टाढा।
मेरो हिसाबले तपाईँ अर्को नेक्स्ट राउन्डमा आउँदै हुनुहुन्छ।
राम्रो एउटा सिङ्गर हामीले पायौँ जस्तो फिल भइरहेछ अहिले। आउनुहोस् आउनुहोस् आउनुहोस्।